गरीब आवास योजना 10,000 को घर बनाउने भनेर वार्डमा 5वटा, 6वटा, 7, 10वटासम्म प्रत्येक ग्राम पञ्चायतको वार्डहरूमा अलटमेन्ट अर्डर दियो। अघि अलटमेन्ट अर्डर दियो। अनि अलटमेन्ट अस्ति फेरि उहाँहरू फर्काएर पनि लग्यो, सरकारले उठाइ लगेछ जम्मै, किनभने देखाउँछ भने डुप्लिकेट हो देखाउँछ भनेर है। अनि यो साल चाहिँ गरीब आवास योजनामा पैसा चाहिँ 1000 रुपियाँ मात्रै पैसा राखेको छ, केवल 1000 रुपियाँ पैसा राखेको छ। अनि 1000 पैसामा 10,000 घर कसरी बनिन्छ? अब यसको लागि पैसा एकदम छिटाएको छैन। त्यस कारणले गर्दा अब जसले पनि तपाईँ गरीब आवास योजना अन्तर्गत तपाईँ घर बनिन्छ भन्ने सपना साच्नु भएको थियो, अब घर बनिनेवाला छैन। अब तपाईँले प्रेसर लाउनुपर्छ, तपाईँले पञ्चायतलाई, एमएलएलाई डेली घर घेराउ गर्नुहोस्, जानुहोस्, पुरा प्रेसर बनाउनुहोस्। किनभने सरकारले चाह्यो भने रिएप्रोप्रिएट गर्नुपर्छ, रिएप्रोप्रिएट गरेर पनि यहाँ पैसा हाल्नु सक्छ सरकारले। तर तपाईँको चुप लगाएर पछि हाम्रो सरकार हो एक दिन दिन्छ नि भनेपछि घर बनिनेवाला छैन, केवल 1000 रुपियाँ पैसा मात्रै छ। अझै अर्को त गरीब आवास योजना अर्बन है, सहर बजारमा बस्न हामीलाई घर दिनु थाल्यो, पूर्व सरकारले दिएन भनेर घोक्रो फुल्ल्याइ फुल्ल्याइ कराउने सरकारले चाहिँ अर्बन गरीब आवास योजना अर्बनको लागि जिरो एक पैसा पनि राखेको छैन, निल छ पैसा। भनेपछि अर्बन गरीब आवास योजना अर्बनमा त जति कराउँदा चिच्याउँदा पनि अब 2025-26 मा घर बनिँदैन। किनभने बजेटमा के हुन्छ भने पैसा 1000 टोकन मनी राखेको छ भने सप्लिमेन्ट्री बजेटमा त्यहाँ पैसा थप्नु पाउँछ, लाउँछ। तर त्यहाँनिर निल छ पैसा, एउटा राखेको छैन भने चाहिँ मेन बजेटमा सप्लिमेन्ट्री बजेटमा त्यहाँ पैसा हाल्नु पाउँदैन, पैसा आउँदैन। र गरिब अब सहर बजारमा बस्ने गरिबहरूले चाहिँ मेरो घर बनिन्छ होला, तपाईँ एलर्टमेन्ट बन्ने पाएको छ र घर बनिन्छ सपना साँच्नु भएको छ भने तपाईँहरू घर बनिनेवाला छैन, एक साल त तपाईँको पक्का बनिँदैन अघि त्यो छ।